Is ALS helicopter led by Pilot Colonel Prashant Bahadur Pandey.
सकिएको अवस्थामा गुथम गुथाको लडाईँमा शत्रुलाई परास्त गर्न खुकुरीको प्रयोग गरिन्छ। 16 बाहिनी अड्डा हवाई सुरक्षा सम्बन्धी हतियार तथा उपकरण सहित अगाडि बढिरहेको छ। नम्बर 17 बाहिनी अड्डा आर्मर प्रोटेक्टिभ भेहिकल सहित अगाडि बढिरहेको छ।
The Mechanized Brigade, number 17 Brigade with armored protective vehicles.
Shri Ramsundar Bohra.
Now helicopters and drone are displaying the banner of Mahasivaratri and 263rd Raising Day of the Nepali Army along with a floral shower. The leading aircraft is ALS helicopter led by Pilot Colonel Prashant Bahadur Pandey and Mi-17 helicopter is led by Pilot Colonel Shankar Kumar Katwal. The flight coordination officer is Technical Major Sarmila Khadka and the commander of Military Air Service is Pilot.
अब सम्माननीय राष्ट्रपतिज्यूबाट सैनिक स्मारकमा श्रद्धाञ्जली अर्पण हुनेछ।
The chief guest is now laying the wreath of honor on the Martyrs Memorial.
आदरणीय अतिथि महानुभावहरू, सकिएको अवस्थामा गुथम गुथाको लडाईँमा शत्रुलाई परास्त गर्न खुकुरीको प्रयोग गरिन्छ। यसैगरी तेक्वान्दो तथा जुडो लगायतका मार्शल आर्ट्सहरू आत्मरक्षाका प्रयोग।
आत्मरक्षाको लागि प्रयोग गरिन्छ भने लडाईँमा जान अघि सैनिकहरूमा आत्मविश्वास बढाउन र हतियारसँग अभ्यस्त बनाउनको लागि सुटुकिल अभ्यास। नम्बर 13 बाहिनी अड्डा आर्टिलरी सम्बन्धी हतियार तथा उपकरण सहित अगाडि बढिरहेको छ।
The Artillery Brigade, number 13 Brigade with artillery guns and howitzer.
त्यसैगरी नम्बर 16 बाहिनी अड्डा हवाई सुरक्षा सम्बन्धी हतियार तथा उपकरण सहित अगाडि बढिरहेको छ।
The Air Defense Brigade, number 16 Brigade with air defense guns.
Number 17 बाहिनी अड्डा आर्मर प्रोटेक्टिभ भेहिकल सहित अगाडि बढिरहेको छ।
The Mechanized Brigade, number 17 Brigade with armored protective vehicles.
शान्ति कार्य निर्देशनालय शान्ति स्थापना कार्यमा प्रयोग हुने उपकरण सहित अगाडि बढिरहेको छ।
Directorate of Peacekeeping Operations displaying equipment made ready for the probable deployment in UN peacekeeping operations.
बाहिनी अड्डा विभिन्न सैनिक सञ्चार उपकरण सहित अगाडि बढिरहेको छ।
The Signal Brigade, number 15 Brigade with combat communication equipment.
त्यसैगरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालय विगत 5 दशकदेखि प्रकृति संरक्षण कार्यमा नेपाली सेनाको भूमिका समेटिएको ब्यानर सहित अगाडि बढिरहेको छ। उपस्थित महानुभावहरू, नेपालमा आदरणीय अतिथि महानुभावहरू, फ्रीफल जम्पको दोस्रो स्टिकमा हुनुहुन्छ जमदार तेजेन्द्र।
पौराणिक कालमा हुने लडाईँहरूमा प्रयोग गरिने हतियार सहित श्री फर्स्ट राइफल गणको ख गुल्म मार्च पास्टको क्रममा अघि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री मित्र बहादुर नेपाली।
In front of the dais now,
Shri Narasimha Dal गणको ग गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री विनोद कार्की।
A company of Sri Narasingh Dal.
Shri Gorkhali गुल्म अगाडि बढिरहेको छ। गुल्मपति हुनुहुन्छ।